आजको भिडियो रहेको छ हामीले घरमै बसी बसी एप्पलका जुनसुकै प्रोडक्टहरू कसरी अनलाइन अर्डर गर्ने। हजुरहरू भर्खर नेपालबाट आउँदै हुनुहुन्छ भने यो भिडियो हेर्नु होला। आइफोन 15 भयो, आइफोन 15 प्रो म्याक्स अनि म्याकबुक एयरपोर्ट होइन, चार्जरहरू भयो। हजुरले जुनसुकै प्रोडक्टहरू घरमै बसी बसी अनलाइन अर्डर गरेर कसरी एप्पल स्टोरबाट हामीले सामानहरू मगाउने। हजुरको नजिकमा एप्पल स्टोर छैन भने चाहिँ अनलाइन अर्डर गर्नुपर्ने हुन्छ। अब नजिकमा एप्पल स्टोर छ भने एप्पल स्टोरबाट किन्दा भइहाल्यो। 2018मा म जापान आउँदाखेरि चाहिँ मैले यो आइफोन XS Max भन्ने यो त्यति बेलाको लेटेस्ट भर्जन थियो। मैले यो किन्दाखेरि चाहिँ 1,60,000 हालेको थिएँ नेपाली प्राइसमा। त्यति बेला मैले यो किन्दाखेरि एयुबाट किनेको, अनि सुरुमा त फ्रीमा दियो भने जस्तो भयो होइन, मन्थलीका पैसा काटेछ, काट्दा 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 तपाईँको लास्टमा जोड्दाखेरि 2 लाख भन्दा ओभर गएको थियो। फर्स्टचोटि आएको बेला ल्याङ्ग्वेज आउँदैन नि त, अब हामीलाई बुझेनौँ त्यति बेला यो एड गर्छस् भनेको हाई भन्यो, जे भन्दा पनि हाई, जे भन्दा पनि हाई भन्ने भनेको छ होइन। अनि त्यसपछि लास्टमा बिल आउँछ 15,000 16,000 महिनाको। त्यो भएको हुनाले यदि हजुरसँग पेडी छ भने पेडीबाट अप्लाई गर्नुहोस्, त्यो भनेको बेस्ट आइडिया हो होइन। 0%मा पेडीले काम गर्दैन भने चाहिँ एप्पल स्टोरकै प्राइसमा कसरी किन्ने भन्ने बारे आज म हजुरलाई फुल भिडियो राखेको छु, किनकि मैले अहिलेसम्म एप्पल स्टोरबाटै अनलाइन पेमेन्ट गरेर दुईवटा मोबाइल किनिसकेको छु। अब हजुरहरूले एयु, सफ्ट ब्याङ्क, डोकोमो यिनीबाट किन्यो भने चाहिँ तपाईँलाई यिनीहरूको प्रोफिट पनि हजुरले तिर्नुपर्ने हुन्छ। अब एप्पल स्टोर डाइरेक्ट एप्पल स्टोरबाट किन्यो भने चाहिँ लगभग एयु डोकोमोहरूले खाने पैसाहरू चाहिँ हजुरले सेभ गर्न सक्नुहुन्छ। एप्पल स्टोरबाट मोबाइलहरू अथवा जुनसुकै प्रोडक्टहरू कसरी अर्डर गर्ने, चार्जरहरू भयो, सिम्पल कुरा, सानो सानो कुराहरू पनि अर्डर गर्न मिल्छ। त्यो भएको हुनाले आज कसरी अर्डर गर्ने, कसरी पेमेन्ट गर्ने, हजुरसँग क्रेडिट कार्ड छ भने झन् बेस्ट भइहाल्यो पेमेन्ट गर्नको लागि। यदि क्रेडिट कार्ड छैन भने चाहिँ हजुरले ब्याङ्क ट्रान्सफर गरेर पेमेन्ट गर्न पनि सक्नुहुन्छ। मैले अर्डर गरेको आइफोन 15 प्रो म्याक्स हजुरलाई म देखाउन चाहन्छु। म यो अनलाइनबाट आइसकेको छ, लिएर आएको सामान हो, हजुरले देख्न सक्नुहुन्छ। बक्स चाहिँ पहिले खोलिसकेको थिएँ, फेरि चाहिँ म फेरि हजुरलाई देखाउन चाहन्छु। यस्तो बक्स गराएर आइफोन 15 प्रो म्याक्स यस्तो ओरिजिनल कलरमा मैले अनलाइन अर्डर गरेको छु। यो मेरो घरमै बसी बसी अर्डर गरेर आएको 15 प्रो म्याक्स हो। यस्तो कलरमा आइपुगेको छ होइन। मैले यस्तो अर्डर गरेको थिएँ ओरिजिनल कलरमा, हजुरले देख्न सक्नुहुन्छ आइफोन 15 प्रो म्याक्स होइन, यस्तो कलरमा आइपुगेको छ। अनि मैले हजुरलाई यो भिडियो बनाइरहेको मोबाइल पनि हजुरको यो पनि मैले अब अनलाइन अर्डर नै गरेर मगाएको हो। अब आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ, हामीले कसरी अनलाइनबाट मोबाइल अर्डर गर्ने त। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। हामीले आइफोन 15 प्रो म्याक्स अथवा अब लन्च हुने आइफोन 16 कसरी घरमै बसी बसी अनलाइनबाट अर्डर गर्ने त, यही मोबाइल कसरी अर्डर गर्ने। अब मैले पहिले अर्डर गरेको सिस्टमहरू सबै हजुरलाई म सिकाइदिन्छु। फर्स्टमा हामी जाऊँ गुगलमा जाऊँ। फर्स्टमा हामीले गुगल ओपन गऱ्यौँ। गुगल ओपन गरिसकेपछि हामीले एप्पल स्टोर अनलाइन भनेर जापानिजमा देखाएको छ अनलाइन भनेर, यसमा क्लिक गऱ्यौँ। हजुरले यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा चुज गरेर मैले हजुरले यहाँ देख्न सक्नुहुन्छ म्याक भयो, आइफोन भयो, आइप्याड भयो, एप्पल वाच, जुनसुकै एप्पलको प्रोडक्टहरू यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई अब आज चाहिँ मैले आइफोन कसरी निकाल्ने, आइप्याडहरू पनि कति सस्तो सस्तोमा हुन्छ, 15 प्रो म्याक्स 16 कसरी निकाल्ने भनेको छ। यसको लागि चाहिँ मैले पर्चेसमा क्लिक गरेँ, 15मा गएर पर्चेसमा क्लिक गरेँ। पर्चेसमा क्लिक गरिसकेपछि हजुरलाई यहाँ भनेको छ आइफोन 15 प्रो अथवा आइफोन 15 प्रो म्याक्स कुन चाहिँ निकाल्ने हो। अहिले चाहिँ मैले 15 प्रो म्याक्समा क्लिक गरेँ। त्यो तल चाहिँ हजुरलाई कलर भनेको छ, कलर चाहिँ मैले एक कलर क्लिक गर्छु। अहिले चाहिँ टाइटेनियममै क्लिक गरेँ। अब स्टोरेज क्लिक गर्नुपर्ने हुन्छ। स्टोरेजमा 256 अथवा 500 अथवा 1 TB जुनसुकै गर्न सक्नुहुन्छ। अहिले मैले 256 जीबीमा क्लिक गरेँ। अब यहाँ भनेको छ चुज your iPhone model. अब हामीले आफ्नो पुरानो आइफोन छ भने बेच्न चाहनुहुन्छ भनेपछि यसमा आइफोन मोडेलमा क्लिक गरेर हजुरले त्यहाँ मोबाइलको सिरियल नम्बर हानिदियो भने चाहिँ तपाईँको मोबाइल कतिमा बेच्ने हो, कति प्राइस जान्छ त्यहाँ चाहिँ ठ्याक्कै आउँछ। मेरो पुरानो मोबाइल हानेको यति प्राइससम्म बेच्छ भने त्यसको थोरै भयो होइन। आफूले किन्दा महँगोमा किन्ने, जम्मा 4-5 मान भनेपछि 3-4 मान भनेपछि कसले बेच्छ होइन। त्यही भएर do not use trade इनमा क्लिक गर्नुहोस्। माथि भनेको छ एकचोटिमै पैसा तिर्न चाहन्छस् भनेको छ, lump sum payment or other payment method भनेको छ। यसमा एकैचोटि पेमेन्ट गर्ने अथवा पेडीबाट पेमेन्ट गर्ने, ओरिकोबाट पेमेन्ट गर्ने, क्रेडिट कार्डबाट पेमेन्ट गर्ने, यो माथिको भनेको छ। तल भनेको चाहिँ अब हामीले युज गर्ने सिमको डोकोमो, सफ्ट ब्याङ्क, अब यिनमा क्यारियरहरूमा मन्थली बिल आउँछ नि त हजुरको, त्यसमा जोडेर मन्थली बिलबाट कटाउने हो कटाउने भनेको छ। यो चाहिँ नगराम, यो गरायो भने झ्याउ हुन्छ। सफ्ट ब्याङ्क युजरलाई मात्रै रहेछ फेरि होइन। मैले चाहिँ अहिले एकैचोटि तिर्न लाएको हुनाले चाहिँ यदि हजुरको पेटीले काम गर्छ भने पनि माथिको क्लिक गर्नुहोस्, लमसम पेमेन्ट अथवा अदर पेमेन्टमा क्लिक गरौँ। क्लिक गरिसकेपछि तल सार्दै जानुहोस्। अब यहाँ भनेको छ सफ्ट ब्याङ्क क्यारियरमा चुज गर्न चाहनुहुन्छ कि अथवा मोबाइल आइसकेपछि हामीले जुनसुकै सिम युज गर्न चाहन्छ भने पनि, अब मैले अहिले चाहिँ डोकोमो युज गरेको हुनाले चाहिँ अब घरमै आइसकेपछि डोकोमो हाल्छु नि, त्यही भएर connect with your carrier later भनेको छ। हामीले आफ्नो क्यारियर चाहिँ पछि कनेक्ट गर्ने भनेको छ, त्यही भएर त्यसमा क्लिक गरौँ। त्यसमा क्लिक गरिसकेपछि तल सार्दै गइसकेपछि हजुरलाई यहाँ भनेको छ एप्पल केयर भनेको छ। अब हामीले एप्पल केयर जोड्ने कि नजोड्ने यो चाहिँ हजुरकोमा भर पर्यो। अब मैले चाहिँ अहिले चाहिँ यहाँ नो वारेन्टी विथ एप्पल केयरमा क्लिक गरेँ। यो भनेको एप्पल केयरहरू यदि हजुरले एप्पल केयर जोड्नुभयो अनि त्यहाँ भनेको छ एप्पल केयर प्लस थिप अथवा लस, मोबाइल कसैले चोरी गर्यो अथवा कसैले हरायो भनेपछि पनि त्यो पनि हजुरले यो क्यारियर जोड्यो भने चाहिँ यदि इनकेस तपाईँको मोबाइल हरायो भने चाहिँ हजुरले केस गर्यो भने चाहिँ यो मोबाइल फेरि नयाँ मोबाइल पाउनुहुन्छ, त्यसको लागि छ। अब अहिले चाहिँ मैले नो वारेन्टी विथ एप्पल केयरमा क्लिक गरेँ। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले आइफोन 15 प्रो म्याक्समा कस्तो कभर हाल्ने भनेर होइन, अब हामीले त अहिले no warranty with Apple care यो फुट्यो भने पनि खस्यो भने हरायो भने पनि त अब एप्पलले हामीलाई जिम्मा ल्याउँदैन, चोरी भयो छुट्टै केस छ, तर मोबाइललाई कसरी सेफ राख्ने, कस्तो कभर राख्यो भने चाहिँ धेरै वर्षसम्म टिक्न सक्छ। मोबाइल देखाउन चाहे यो मेरो चाहिँ 2018 को मोबाइल हो, यो चाहिँ अहिले भर्खर किनेको लेटेस्ट हो। 18 को मोबाइल अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ जस्तो छ त्यस्तै। अब यसरी कसरी सेफ राख्ने, अब कभर चाहिँ अलिकति तपाईँले देख्नुहोस्, कभर मैले नेक्स्ट भिडियो लिएर आउँछु। कभर चाहिँ अलिकति हार्ड कभर छ होइन, अलिकति यो तपाईँको लोगोहरू यिनीहरू देखिँदैन, त्यो भए पनि सेफ चाहिँ हुन्छ। सेफ राख्नको लागि यदि हजुरले मोबाइल सेफ राख्न चाहनुहुन्छ भने यो कभर मैले भोलि अर्डर गरेको छु, त्यो कभर आयो भने मैले चाहिँ हजुरलाई भिडियो राख्नेछु। अब हामीले यहाँ कुनै पनि जोडेको छैनौँ नि त, अब एप्पल क्यारियरहरू कुनै पनि जोडेको छैनौँ, त्यो भएको कारणले राम्रो कभर राख्नुपर्ने हुन्छ। अब हजुरले देख्न सक्नुहुन्छ तल चाहिँ एड अ ब्याग भनेको छ, ब्यागमा क्लिक गरौँ। यसपछि हामीले गर्नुपर्ने के भनेको पेमेन्ट गर्नुपर्ने हुन्छ। अब एपको चेक भन्नेमा क्लिक गरेर अब हजुरलाई यहाँ देख्न सक्नुहुन्छ मोबाइलको प्राइस छ तपाईँको 18 मान 9,800, 1,89,800 रुपियाँ होइन। अब हजुरलाई एप्पल केयरहरू पनि कुनै पनि जोडेको छैनौँ। त्यो अब अर्डर गर्नलाई गोजी ह्युमन गर्नको लागि तल क्लिक गरौँ। तल यहाँ क्लिक गरिसकेपछि हजुरलाई यस्तो देखाउँछ। एउटा भनेको छ हजुरको पसलमै गएर हामीले यो मोबाइल ल्याउनु पर्यो, एप्पल स्टोर अथवा नजिकमा कुनै पसल छ त्यसमा गएर त्यसको एड्रेसहरू सबै दिएर त्यहाँ मोबाइल पुग्छ अनि हामी चाहिँ त्यहीँ गएर ल्याउनु पर्ने। अथवा अर्को भनेको छ उनीहरूले पठाइदिँदैन, हाम्रो चाहिँ घरमै आउँछ, घरमै आइसकेपछि हामीले घरमै रिसिभ गर्ने। अब फर्स्टको हामीले घरमै रिसिभ गर्ने भनेको छ, त्यसमा क्लिक गरौँ। अनि तल चाहिँ अब आफ्नो कोड नम्बर हाल्नु पर्यो, यसमा आफ्नो युबिन माङ्गो हाल्नु पर्यो, 321 25 22 यो मेरो भयो। अब यहाँ यदि क्लिक गरिसकेपछि हजुरलाई अब उकेतोरु हुने दिन भनेर देखाएको छ, 2024 4 महिना 30 देखि 5 महिनाको 4 तारिकसम्म भित्रमा आइपुग्छ भनेको छ। अब अर्डर गर्नको लागि यहाँ तपाईँले फेरि सुसुमो गर्नुपर्ने हुन्छ, यसमा तल क्लिक गरौँ। यति गरिसकेपछि अब हामीले आफ्नो फुल एड्रेसहरू हाल्नुपर्ने हुन्छ। फर्स्टमा मैले अब आचार्य राखेँ, सेकेन्डमा शैलेश राखौँ होइन, युबिन ब्याङ्गो भइसकेको छ। हजुरले आफ्नो रुम नम्बरसम्मको एड्रेस हाल्नुहोस्। त्यसपछि त्योभन्दा तल चाहिँ हजुरको अब कम्पनीको नाम पनि लेख्न चाहनुहुन्छ भने लेखिदिनुहोस्। अनि हजुरले मेल एड्रेस हाल्नु पऱ्यो, फोन नम्बर हाल्नुहोस्। त्यति गरिसकेपछि तल चाहिँ ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि हजुरले नेक्स्ट पेजमा चाहिँ हजुरलाई यस्तो देखाउँछ। एउटा फर्स्टमा भनेको छ क्रेडिट कार्डबाट तिर्ने, सेकेन्डमा भनेको छ ओरिकोबाट तिर्ने, थर्डमा भनेको छ एप्पल पेबाट तिर्ने, अनि त्यसपछि अर्को फ्रीकोमै गर्ने, गिनको फ्रीकोमै गर्ने। त्योभन्दा तल चाहिँ हजुरको पेडीले काम गर्छ भने पेडीबाट पनि पेमेन्ट गर्न मिल्छ भनेको छ। अनि अब मैले चाहिँ अहिले चाहिँ क्रेडिट कार्डमा क्लिक गरेँ। क्रेडिट कार्डमा क्लिक गरिसकेपछि हजुरलाई यहाँ देख्न सक्नुहुन्छ। अब क्रेडिट कार्डको नम्बर हाल्नु पर्यो, त्यसपछि क्रेडिट कार्डको एक्सपायरी डेट हाल्नु पर्यो, अनि त्यसपछि क्रेडिट कार्डको पछाडिको नम्बर भएको 3 डिजिट नम्बर त्यो हाल्नु पर्यो। यसरी मैले हानेँ होइन। अब ओसिआरआई कसरी गर्ने हो भनेको छ। अब खाइ बाह्रै हो कि निखाइ बाह्रै हो कि त्यो भनेको एकचोटिमै पेमेन्ट गर्ने कि अथवा मन्थली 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 गर्दै जाने कि त्यो एकचोटिसम्म गर्ने त्यो भनेको छ। हजुरले माथि देखाएको छ त्यसमा सानखाइ बाह्रै हानिसकेपछि त्यसको तल चाहिँ टिक लगाइदियो भने चाहिँ हजुरको एड्रेसहरू अटोमेटिक आइहाल्छ। त्यसपछि तल गइसकेपछि अब हामीले तल चाहिँ हजुरले सबै डिटेलहरू हानिसकेपछि तल चाहिँ गोच्युमन भनेको त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हजुरलाई आइफोन 15 को सबै डिटेलहरू देखायो, आइफोन 15 प्रो म्याक्स होइन, यो डेटाहरू सबै देखायो। त्यसपछि एड्रेसहरू चेक गर्नुहोस्, नम्बरहरू चेक गर्नुहोस् होइन। अनि त्यहाँ त्योभन्दा तल अलिकति सारेर हजुरले त्यहाँबाट पनि तल भिजाको सबै स्ट्याटस देखा। अब त्यहाँदेखि हजुरले च्युमन गर्नुपर्ने हुन्छ। च्युमन गरिसकेपछि यसरी चाहिँ च्युमन हुन्छ। अर्डर भइसकेपछि हजुरको जिमेलमा मेसेज आउँछ अनि हजुरको अर्डर नम्बर भनेर आउँछ। त्यो अर्डर नम्बरमा क्लिक गरिसकेपछि हजुरको कुन दिन सामान आइपुग्ने हो त्यो दिनको डेट पनि लेखेको हुन्छ। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला अनि भिडियो के कस्तो लाग्यो कमेन्ट लाइक पनि गर्न नभुल्नुहोला।